अघि हो र यता 7-8 डट बाइक माथि कता गएको हो?
सो सबैजनालाई दर्शन नमस्ते। आयो तपाईँहरू सन्चै आरामै हुनुहुन्छ। फेरि आज बेतेनी जाँदैछौँ होइन। बेतेनीमा चाहिँ हाम्रो केटाहरूसँग चाहिँ होइन, मेरो आफ्नै रिलेटिभ साथीहरूसँग चाहिँ म फेरि बेतेनी पुनः चुड्का लाउन जाँदैछु है। उहाँ र म चाहिँ जाँदैछु होइन। अनि हामी चाहिँ अहिले लगभग यो कुरिन्टारभन्दा माथि आइसकेको छ। कुरिन्टारभन्दा माथिबाट भ्लग गरेर हो होइन। मैले उतैबाट गरेको थिएँ तर क्यामेरा रेकर्ड नै भइरहेन रहेछ। चितवनबाट नै भ्लग गरेको थिएँ तर क्यामेरा रेकर्ड नै भइरहेन रहेछ। अनि दृष्टिकोण भन्नुपर्दाखेरि बवाल छ यतातिरको बाटो। म पहिले पनि आएको मान्छे हो है, पहिला पहिला। अनि बाटोको एउटा दृष्टिकोण एकदम बाटो चाहिँ बवालै छ यतातिर अप्ठ्यारो। हाम्रो सर चाहिँ पहिलोचोटि आउनुभएको, उहाँले राइड गरेको होइन। म चाहिँ पछाडि बसेको छु। उहाँ चाहिँ आत्तिसक्नु भएको बाटो देखेर होइन। तर राइडर भने राइडर के अरे डिबी, हो, राइडर डिबी चाहिँ उहाँ हुनुहुन्छ है।
राइडर डिबी
तर बाइक चाहिँ बबाल चलाउँछ। अनि सो हामी चाहिँ अब एकछिनमा पुग्छौँ होइन। So keep watching, keep loving है। यो भिडियोलाई पनि माया गरिदिनु होला। आज चाहिँ म चैनपुरको चुड्कामा चाहिँ जाँदैछु है। दिनु होला, भिडियोलाई मन परे सेयर गरिदिनु होला, साथ दिनु होला होइन। सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। जाँदैछौँ है, अब माथि गएर भेट्नुपर्छ गाइजहरू है त। केटाहरूसँग बबाल रमाइलो भइरह भने चाहिँ सुनेछ है। माथि गएर बबाल रमाइलो गर्नुपर्छ है त। किप वाचिङ है त।
डट बाइक त नखुलेको अघि हो र यता 7-8 डट बाइक माथि कता गएको हो? डट बाइक यस्ता मुजी बाटो त यस्तो त कति थाहा छ तपाईँ।
यतातिरको चाहिँ बाटो डेन्जरै छ गाइजहरू है। तपाईँले हेर्न सक्नुहुन्छ बाटो चाहिँ बवालै छ है यतातिरको। अनि मलाई पछाडि बस्न पनि बहुत डर लागिरहेको छ कि बाटो डेन्जरै छ होइन, यस्तो अप्ठ्यारो छ बाटो। अनि सो अब उहाँले चलाइरहनु भएको छ जसो तसो होइन। जो त्यहाँदेखि यता पारिपट्टि छ, तपाईँले देख्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले मनकामना आइपुगिसकेको छ है। अब यहाँबाट अलिकति उता जाने हो, 10 मिनटमा पुग्छ, अब 10 मिनट लाग्दैन, 5 मिनटमा पुग्छ। मनकामना आइपुगिसकेको छ है। कस्तो भइरहेछ सर अनुभव?
एकदम ठिक।
राम्रो छ चलाउनु बाटो हेर्नु। बाटो चाहिँ बबाल थियो गाडीहरू, बाटो चाहिँ आमामामा यार। हिँड्नु नै हिँड्नु केही फरक पर्दैन।
बाख्रा मर्दै होला र।
सन्चै हुनुहुन्छ मामा? नमस्ते। हजुर मामा नमस्ते। हजुर
कहाँ सताएर आएको?
मामा नमस्ते। बुढो भाइ सन्चै हुनुहुन्छ? कुमार दाई कहाँ गएछ? कुमार दाई मोडे कुमार
ए हेलो,
कुमार दाई, कुमार सिंहको कुमार दाई, कुमार दाई क्या, कुमार दाई सिंहको कुमार के।
तिमी राखै त भाइ।
अन्तिम हो।
कहिले हो? आउनुहोस् आउनुहोस्।
युट्युबमा आउने कहिले हो? नाम भन्दै
मैले भनेको हामी चाँडै उठ्छ, नखानी नखानी।
उठ्यो नि उठ।
ल म यसलाई
ए आनन्द
बेचेनीको नानीहरूलाई फोटो खिच्या हो।
भात खाँदा त
ओ मेरो हातमा मेरो धोइदिनु पऱ्यो नि त, मेरो धोइदिनु पऱ्यो नि।
तरिकाले
ओइ
खालै गएछ।
खालै जाने गरी
मार।
लौले के हो?
कति माया गरेर हो।
आलाका हात्ती।
उल्टेबाट थापिने है, नधोइदिने उनीहरूलाई बिहा गर भनेको हेर्दा हेर्दा तपाईँले कति पानी खर्च गर्ने त्यहाँ पानी हेर्दा त्यस्तो थापेर बसे, उल्टे थाप्ने सुल्टे थाप्ने रे।
हामीलाई भात त एक पाती जाने भइगयो। त नाकुडी हान्न यहाँ।
ल हामी उल्टेबाट सुरु गरौँ है।
लागे जाँड खाएको फोटो निकाल्नु। उही त्यता सनम दाइ गरे फोटो निकालिदिनु। बाउ गणेश कस्तो जात हो यो, लौरो घुमाएर हिँड्ने।
ए नानीहरू मान्दै मान्दैन फोटो खिच्नलाई। हाम्रो हो र होइन, होइन होला दाइ,
हाम्रै बजार सुमन दाइको आउने गरेर सुमन दाइको आउने
हो र। लाउनु हुन्छ।
बनाछ बत्ती।
के?
मुस्कान दिन दाइ रिसा जस्तो भयो क्या।
युट्युबमा अहिले राम्रो राम्रो नि फेरि।
बवाल आएको छ नि बवाल।
भन्दा भन्दै गाउँदा गाउँदै कति चाँडै बेतेनी गाउँको नानीहरूसँग छुट्टिनु पर्ने समय भइसकेछ। आखिर यी सबै चाहिँ सम्झनामा मात्रै सीमित रहने त भयो नि। भनिन्छ दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। अफकोर्स नमरे बाँचे कालैले साँचे अर्को साल पनि फेरि आउने बाचाका साथ हामी सम्पूर्ण चैनपुरवासीहरू बेतेनी गाउँ बेतेनीका वासीहरूसँग बिदाबादी भएर फुलको माला साटासाट गरेर चाहिँ हामी त्यहाँबाट बिदाबादी भए। सबैजनामा एकमुष्ट सम्झनासहित हामी पनि सबैसँग बिदाबादी भएर आफ्नो गन्तव्यतिर लागे। यदि तपाईँले यो भिडियो लास्टसम्म हेरिदिनु भएको छ भने thank you so much. यदि हेर्नु भएको छैन भने भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परे सेयर, कमेन्ट र लाइक गर्न नछुटाउनुहोला। त्योभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला। Thank you so much. Keep watching, keep loving, keep support.